मलाई आजभोलि एक दुई दिन यो समाचार देख्दाखेरि चाहिँ हाँसो पनि लागेको छ, दया पनि लागेको छ। हेर्नुहोस् त कति राम्रो राम्रो समाचार वाचिकाहरू, समाचार भन्ने मान्छेहरू, यिनीहरू त के हो त एआई हो, ओरिजिनल होइन। तपाईँहरू झुकिनु भयो होला यो। अनि यिनीहरू चाहिँ गर्ने के भन्दाखेरि चाहिँ नयाँ पार्टीको र रवि लामिछानेको विरोध गर्ने होइन। ए बाबा, सरकारमा भएको यत्रो एमाले काङ्ग्रेस यत्रो दुई तिहाईको सरकार छ, जेलमा गइसकेका रवि लामिछानेको किन विरोध गर्नु पर्यो, रासपाको किन विरोध गर्नु पर्यो, नयाँको किन विरोध, आवश्यकता छैन नि। बरु यो एआईको मार्फतबाट केपी ओली स्पेनमा गए, इङ्ग्लिस बोले, हेर्नुहोस् त फर्र भन्ने अमेरिकाको भिडियो ल्याउने, अनि दैलेखमा जलजलेमा तेल निकालेको छ त्यो विषयमा प्रचार गर्ने, फास्ट्यागको कुरा छ तराईको, यसै गरी सुरुङ मार्ग छ थानकोटको होइन, यस्तो यस्तो अरू धेरै कति कति होलान्। यस्तो कुराको प्रचार गर्नु छोडेर अझ जेलमा गइसकेका मान्छेको विरोध गरेको छ, नयाँ पार्टीको विरोध कतिसम्म आत्तिएको भन्छु म त। र यहाँनिर एउटा खुसीको कुरा पनि के छ भन्दाखेरि चाहिँ यी यति धेरै एआईसँग चल्न सक्ने युवाहरू जोडिएका रहेछन् एमाले काङ्ग्रेसमा भनेपछि कमसेकम केही सुधार हुन्छ कि होइन। समस्या एमाले काङ्ग्रेसमा होइन, समस्या उनीहरू त्यहाँमा भएको भ्रष्ट मान्छेसँग समस्या हो। त्यो हुनाले यसले गर्दा केही सुधार आउन सक्छ कि भन्ने मैले आशा लिएको छु। यो दुरुपयोग गर्नुभन्दा सदुपयोग गर्नुहोस्, तपाईँहरू राम्रो राम्रो कुराको प्रचार गर्नुहोस्। त्यो गइसकेका त्यो जम्मा 21 सिट, 20 सिट, 14 सिट भए पार्टीको, माओवादीको, काङ्ग्रेसको, के अरे राप्रपाको, रासपाको के विरोध गर्नुहुन्छ यार।